साथीहरू, अस्ति भर्खरै शुक्रबार बिहान 1900 रिङ्गेट एकजना केटी मार्फत लुटिएको छ हाम्रै नेपाली साथीको। अहिले वाट्सएप र मिच्याट भन्ने अनलाइन एपबाट केटीहरूलाई प्रयोग गरेर मलेसियामा व्यापक रूपमा लुटेराहरूको चाहिँ गिरियो फैलाएको छ। साथीहरू, हामी मलेसियामा भएका नेपाली दाजुभाइहरू सचेत रहन जरुरी छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कसरी लुटियो, कसरी केटीहरू चाहिँ प्रयोग गरेर लुट्दा रहेछन् भन्ने कुराको म आज तपाईँहरूलाई जानकारी दिँदैछु। यो भर्खरै मात्र अस्ति घटेको घटना हो है त। नमस्ते साथीहरू सबैजनालाई आजको यस सूचनामूलक भ्लग भिडियोमा स्वागत छ। साथीहरू, पहिला पहिला चाहिँ मलेसियामा लुट्ने, खुलेआम लुट्थे, हिँड्दा हिँड्दै बाटोबाट मोबाइलहरू थुत्ने, ब्याङ्कहरू जहाँ पायो त्यहीँबाट लुट्थे भने अहिले विभिन्न अनलाइन मार्फत चाहिँ विभिन्न तौर तरिकाले लुटिराखेका छन्। अस्ति शुक्रबार यो मैले चाहिँ भिडियो बनाउन ढिलो भएको कारणले गर्दाखेरि अलि ढिलो अपलोड गरेँ। अस्ति शुक्रबार बिहान एउटा वाट्सएपबाट एउटा केटीको मेसेज आउँछ साथीलाई, हेलो हाई डार्लिङ सायङ भनेर आउँछ, नेपाल के अरे मलायुमा पनि आउँछ, इङ्ग्लिसमा पनि आउँछ। अनि साथीले पनि यताबाट रिप्लाई गर्नुहुन्छ। अनि त्यस पछाडि केटीले भन्छ, म यौन धन्दा गर्ने केटी हो, यदि तपाईँलाई आवश्यकता पर्छ भने आउनुहोस्, घन्टाको 200 रिङ्गेट लान्छु भने होल नाइटको चाहिँ 700 रिङ्गेट अथवा होल डेको चाहिँ 700 रिङ्गेट लान्छु भनेर त्यसले कुरा गर्यो। कुरा गर्दा गर्दा चाहिँ साथीहरूको डिल भयो। म साथीको नाम भन्न चाहदिनँ। डिल भइसकेपछि साथी चाहिँ ग्र्याब गरेर जानुभयो है। ग्र्याब गरेर गइसकेपछि जुन लोकेसन दिएको थियो केटीले, त्यहाँ पुगिसकेपछि केटी आउँछ। केटी आइसकेपछि उनीहरू कुराकानी गरिराखेका हुन्छन् र केटीले पहिले नै भनेको हुन्छ, मेरो आफ्नै रुम छ, मेरो आफ्नै कोठा छ भनेर भनेको हुन्छ। कुरा गर्दा गर्दै तिन चारजना अरू केटाहरू आउँछन्। तिन चारजना केटाहरू आएर अनि केटा र केटी दुइटैलाई तिनीहरूले चाहिँ गाली गर्छन्, रिसाउँछन्। त मेरी गर्लफ्रेन्ड होस्, त कहाँ आएकी छस्, कसलाई भेट्न आइस् भनेर केटीलाई पनि भनिराखेका छन् भने केटालाई पनि त मेरो गर्लफ्रेन्डलाई चाहिँ किन कल गरेर किन भेट्न आइस्, त को होस् भनेर चाहिँ केटालाई भन्न थाले, केटीलाई पनि डाँट्न थाले है। गाली गरे जस्तो एउटा बहाना बनाए र केटीलाई पनि, केटी पनि नर्भस हुन्छ, केटी पनि सरी सरी भन्न थाल्छ, मेरो साथी हो भन्छ। त्यस्तै गर्दा गर्दै चाहिँ अनि नेपाली त्यो साथीलाई चाहिँ उनीहरूले पुलिस बोलाएर जेलमा हाल्ने, मारिदिने धम्की दिन थाले। अब धम्की दिइसकेपछि होइन भने तँसँग कति पैसा छ, तैँले यस्तो यस्तो काम गर्दो रहेछस्, केटीहरूलाई चाहिँ म्यासेज गरेर अनि केटीहरूलाई चाहिँ जाम भन्दो रहेछस्, डिल गर्ने रहेछस्, तँ त यौन धन्दामा चाहिँ संलग्न रहेछस् भनेर चाहिँ उसलाई झुटो आरोप लगाएर अनि उनीहरूबाट त्यो नेपाली साथीबाट चाहिँ जति पैसा त्यो घर पठाउन भनेर बोकेको 1900 रिङ्गेट थियो, सबै चाहिँ तिनीहरूले लुटेर लगे है। देख्नुहुन्छ केटीको चाल, एउटा वाट्सएपहरूमा कुनै अपरिचित व्यक्तिहरूको चाहिँ यसरी कल आउँछ र यसरी यौन सम्बन्धी कुराहरू गर्छिन्, हाई डार्लिङ सायङ भन्छन्, बोलाउँछिन् भने साथीहरू एकदमै होसियारी रहनुहोला। तिनीहरूको एउटा ग्रुप हुन्छ, एउटा केटीलाई प्रयोग गर्छन्, तिन चारजना केटाहरू हुन्छन्, अनि ठाउँमा पुगिसकेपछि झ्यापझुप आउँछन् अनि उसलाई पनि डाँट्ने र केटालाई पनि डाँट्ने एउटा बहाना गर्छन्। अब लुट्नको लागि केटीसँग मिलेका हुन्छन् अनि केटीलाई चाहिँ त मेरो चाहिँ गर्लफ्रेन्ड होस् त कोसँग आइस भनेर केटीलाई पनि गाली गरे जस्तो गर्ने अनि केटालाई पनि यस्तो त फोन गर्छु भनेर धम्की दिने र लुट्ने काम गरिराखेका छन्। यो अनलाइनबाट लुट्ने भइराखेको छ। भर्खरैको कुरा हो, अस्ति शुक्रबार बिहान 8-9 बजेतिरको कुरा हो है। यसरी लुट्छन् र मलेसियामा हामी बस्दाखेरि एकदमै होसियारी रहनुपर्छ साथीहरू। अहिले विभिन्न तरिकाले चाहिँ लुटिराखेका छन्। योभन्दा पहिला एउटा सुपर मार्केटमा एउटा नेपालीले चाहिँ केटीलाई टच गरेको र केटीको हातबाट मोबाइल झरेको र त्यो पनि मोबाइल चाहिँ थोत्रे मोबाइल, अनि आरोप लगाएर चाहिँ तैँले तिर्नुपर्छ, नयाँ मोबाइल किनिदिनुपर्छ भनेर 1000 रिङ्गेट चाहिँ त्यहाँबाट एउटा लुटेको। त्यसरी पनि भर्खरै 2 महिना पहिलाको कुरा हो भने अहिले भर्खरै एक हप्ता पनि भएको छैन है, अस्तिको कुरा हो। यसरी चाहिँ एकजना हाम्रै नेपाली साथी लुटिनु भएको छ, म उहाँको नाम भन्दिनँ है। र एकदमै होसियार गर्नुहोला, यस्ता धेरै वेश्या वृद्धिका आश्वासनहरू दिएर लुट्ने एउटा गिरियो छ साथीहरू, हामी सचेत रहन जरुरी छ है त। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरू कसैमाथि यो परेको छ भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला है त। जानकारीको लागि धन्यवाद, भेटौँला अर्को भिडियोमा।